अनि कमलको फुल के भन्दो रहेछ हो।
हजुर हजुर।
यसले चाहिँ पुरा मैला पारेको हेर्दैछ र अब यसरी तानतुनहरू पार्दैछ हो।
हजुर, यसले चाहिँ झिल छोप्ने काम गरिरहेको रहेछ है।
भाइहरूले स्मोक
उहाँ हाम्रो फुड कार्ट एसोसिएसनको प्रेसिडेन्ट।
क्या हो त्यो भाइ?
र गुड मर्निङ सबैलाई। आज हामी सबैजना फेरि फुड कार्ट एसोसिएसन है, यो स्मल फुड कार्ट एसोसिएसनको सबै दाजुभाइ साथीभाइहरू भेला भएर फेरि हामी यो साफसफाइ अभियानमा लागिरहेको छौँ। र आज हाम्रो यहाँ मनिता है, उहाँ डढाउने कामहरू मैलाहरू हेर्दै कता मैलाहरू छ है, त्यो डढाउने कामहरू गरिरहेको छ। र यो हाम्रो है सुन्दर मिरिकलाई अझ सुन्दर बनाउन हामीले एउटा यो हाम्रो प्रयास है हाम्रो जारी छ। र यहाँ भाइहरू यसरी आफ्नो काममा लागिरहेका छन्, दाजुहरू। गुड मर्निङ दा। गुड मर्निङ है।
गुड मर्निङ भाइ, गुड मर्निङ।
अन्त आज कस्तो के हुँदैछ आजको काम चाहिँ?
ए भाइ, आज यो सबै यो तानतुन हो, फ्याङफुङ, यसले पुरा झिललाई पुरेको हुन्छ हो।
ए हजुर हजुर हजुर,
यहाँ यसलाई तान्यो भने चाहिँ अलिकति भए पनि अब क्लियर चाहिँ बस्छ यो होइन।
क्लियर हजुर
त्यसले गर्दा यो खोइ यो क्या हो, यो कुन त नि कमलको फुल के भन्दो रहेछ हो।
हजुर हजुर।
यसले चाहिँ पुरा मैला पारेको हेर्दैछ र अब यसरी तानतुनहरू पार्दैछ हो भाइहरूले।
हजुर, यसले चाहिँ झिल छोप्ने काम गरिरहेको रहेछ है।
स्मल फुड कार्ट एसोसिएसनले गरिरहेको छ है, गर्नु पनि पर्छ।
हजुर
के गर्नु अब, यति गरेन भनेदेखि मिरिक त्यति राम्रो हुँदैन है। र अब हामी परसम्म जानेवाला छौँ, जानु पनि पर्छ है।
हजुर हजुर हजुर, ओके हजुर, हुन्छ, thank you दाजु।
र हुन्छ भाइ, अब गर्दैछ काम हो, भाइले हेरिदिनुहोस् गएर है। ल हुन्छ, हस् हुन्छ भाइ।
यहाँ अहिले हाम्रो एटी सर हुनुहुन्थ्यो है, उहाँ हाम्रो फुड कार्ट एसोसिएसनको प्रेसिडेन्ट।
क्या हो त्यो भाइ?
र भाइहरूले यसरी बोटबाट है तान्ने कामहरू, मैला निकाल्ने कामहरू गरिरहेको छ। र मैले देख्दा पनि यसलाई चाहिँ जति सक्दो निकालेको नै राम्रो जस्तो लाग्दैछ, किनभने यसले चाहिँ झिललाई है यो फैलिँदै फैलिँदै गएर यसले झिलको एउटा जुन उयो छ है, यसको झिलको एउटा लम्बाइ भनौँ है, एउटा चौडाइ अब के है, यसको झिललाई घटाउने कामहरू गरेको जस्तो मलाई पनि लाग्छ। र यहाँ र आजको काम चाहिँ यसरी चलिरहेको छ।
ए परको तान्नु है, झ्यालै राम्रो। यो त बोटले पनि नहुने रहेछ नि त अब है, होइन नि? यो त बोटले पनि हुँदैन रहेछ। यो चाहिँ कसरी तान्नुपर्ने यस्तोहरू चाहिँ है?
बोटले चाहिँ गर्नुपर्छ फेरि।
र हुन्छ, तपाईँहरूले है देखिहाल्नुभयो है, हाम्रो साफसफाइहरू अब यस प्रकार चलिरहेको छ। र यसरी नै तपाईँहरूलाई हामी हाम्रो साफसफाइको यस्तो प्रकारले है हामीले कुन तरिकाले गरिरहेको छौँ त्यसको जानकारीहरू हामी तपाईँहरूलाई दिइ नै रहनेछौँ। र यति भन्दै म पनि है आजको यो मेरो त्यो सानो सानो छोटो भिडियोलाई है म यहीँ राख्दछु। अच्छा, फेरि भेट्ने नै छौँ हामी। र धन्यवाद तपाईँहरू सबैलाई।